नमस्कार, आज म बेलबारीदेखि लेटाङ नगरपालिका अवस्थित राजारानी ताल जाँदैछु। यो तपाईले जुन देख्नुभयो नि यो बेलबारी चोक हो, हामी यहाँबाट जानुपर्छ। अहिले हामी बेलबारी नगरपालिका 1 बरडागी आइपुगेका छौँ। यो बेलबारी नगरपालिका वडा नम्बर 1 को सबभन्दा माथिको चोक हो। यो चोकलाई नक्सलबारी भनेर चिनिन्छ। हामी अहिले चाहिँ आदर्श चोक आइपुगेका छौँ। यहाँ दुईवटा बाटो छ। देब्रे साइडको बाटो लाग्यो भने केराबारी नगरपालिका वडा नम्बर 9 भलुवा चोक पुगिन्छ। हामी दाहिने साइडको बाटो जानुपर्छ। अहिले हामी बेलबारी नगरपालिका र लेटाङ नगरपालिकाको सिमानामा आइपुगेका छौँ। अहिले चाहिँ हामी लेटाङ नगरपालिका प्रवेश गरिसकेका छौँ। यो लेटाङ नगरपालिका अवस्थित बुधबारे बजार हो। यहाँ बुधबार हटिया लाग्ने भएका कारणले गर्दा यस ठाउँको नाम बुधबारे रहन गएको। यहाँ चाहिँ बाटो मर्मत हुँदै रहेछ, त्यही भएर तपाईहरु पनि अप्ठ्यारो महसुस गरिरहनु भएको होला। आरामले जानुपर्छ यहाँ चाहिँ, किनकि खाल्टाखुल्टीहरू धेरै रहेका छन् यहाँनिर हैन। हामी अहिले चाहिँ यो दुईटा बाटोमा आइपुगेका छौँ। यो हामी राइट साइड चाहिँ लेटाङ बजार जान्छ, हामी चाहिँ लेफ्ट साइड जानुपर्छ राजारानीको लागि। हामीहरू चाहिँ अहिले लोख्रा आइपुगेको छौँ है। राइट साइड चाहिँ झोलुङ्गे पुल जान्छ, लेफ्ट साइड जानुपर्छ हामीहरू राजारानीको लागि। फाइनली हामी चाहिँ अहिले पार्किङ एरियामा आइपुगेका छौँ। यो चाहिँ काउन्टर हो है, टिकट काउन्टर।
यतापट्टि रहेछ होटलहरू पनि रहेछ, राम्रो व्यवस्था भएको रहेछ। यतापट्टि चाहिँ राजा पोखरी रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ पिकनिक प्लेस हो, तपाईँहरू आएर पिकनिक पनि खान सक्नुहुन्छ यहाँनिर। यतापट्टि रहेको छ रानी पोखरी, यो तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ रहेको छ राजा पोखरी है। यहाँनिर डुङ्गा पनि नाउ पनि चलाइन्छ। चाहिँ रहेको छ राजा रानी मन्दिर। यहाँ चाहिँ पहिले राजा रानीहरूले पूजा गर्नुहुन्थ्यो। चाहिँ राजा रानी आइपुगेको छ है। आज माथिबाट सुन्दर दृश्यहरू देखाउँदैछु म हजुरहरूलाई। यो चाहिँ रानी पोखरी, यहाँ चाहिँ रानी नुहाउनुहुन्थ्यो पहिले। यो चाहिँ राजा पोखरी हो, यहाँ चाहिँ पहिले राजा नुहाउनुहुन्थ्यो। यो चाहिँ राजा पोखरी हो है। यतापट्टि चाहिँ अलिक नाउको पनि व्यवस्था रहेछ, तपाईँहरू यहाँ चाहिँ नाउ पनि चढ्न सक्नुहुन्छ, वरिपरि पुरा घुमेर दृश्यहरू हेर्न सक्नुहुन्छ। तलसम्म चाहिँ गाडीको व्यवस्था रहेन रहेछ होइन, त्यही भएर पिकनिक खाइसकेपछि सामानहरू बोकेर लानु पर्दो रहेछ माथिसम्म, त्यो चाहिँ अलिक गाह्रो रहेछ।
घुम्न त घुमियो अब है, चढ्ने बेलामा धेरै साह्रो, ए एउटै
चढ्ने बेला साह्रै गाह्रो, एउटै चिज चढ्न सकिरहेछ साथी हो, बाँकी अरू सबै कुरा गाह्रो।
अरू सबै गाह्रो छ। र हामी चाहिँ अब